मेटालिक सल्फेट हो र यो बनाइन्छ कसरी? र अगाडि हामी जस्तो बनाएको हो नि, मेटालिक कार्बोनेट बनाएको हो, सेम त्यस्तै छ, तर अलिकति फरक हो। यहाँ कम्पाउन्ड र यो मेटल जुन हो नि अलिक फरक फरक हुन्छन्। अब यसमा के हुन्छन्? नम्बर वानमा हेर्ने, metal with dilute H2SO4, यो दुवैलाई एड गर्यो भने यो मेटालिक सल्फेट बनाउन सकिन्छ। अब हेर्ने, when metals is treated with dilute H2SO4 to give metallic sulfate. Metallic sulfate. यहाँ मेटललाई डाइल्युट सल्फ्युरिक एसिडसँग रिएक्सन गर्यो भने मेटालिक सल्फेट बन्छ। अब तिमीहरूको यहाँ कुरा हुन्छ सर, त्यहाँ कम किन युज गरिएन अथवा मोडरेटली कम किन युज गरिएन हेर्ने, अगाडि जुन हामी पढेको हो त्यो कुरा बेग्लै छ र यहाँ भनेको हामीलाई चाहिएको छ मेटालिक सल्फेट चाहिएको छ, हामीलाई त्यो बनाउनु पर्ने हो, हामी अरू यताउति जान सक्दैनौँ। अब हेर्ने, यो मेटल भनेको एमजी हो र यहाँ H2SO4 हो र यहाँ ब्राकेटमा दिने डाइल्युट। अब यसलाई के गर्ने, यो त प्लस हो, म्याग्नेसियम यहाँ दुईवटा इलेक्ट्रोन दिन्छ, दिनु भनेको यो त पोजिटिभ हो, हेर्ने यहाँ पोजिटिभ। अब यहाँ नै यो सल्फ्युरिक एसिड कम्पाउन्ड हो, अब यो जुन छ नि माइनस हुन्छ र यो भनेको प्लस हो। र तिमीहरूलाई थाहा होला positive attack negative, negative attack positive. अब यहाँ नि यो जुन पोजिटिभ छ नि, पोजिटिभ जान्छ यो नेगेटिभमा। अब यहाँ त सिङ्गल भयो। अब हेर्ने MgSO4 plus hydrogen gas, हेर त यो छुट्टै गयो नि त। अब यो पोजिटिभ पोजिटिभ एक ठाउँमा त बस्न सक्दैन, पोजिटिभ भनेको नेगेटिभको साथ ठाउँमा जान्छन् MgSO4 र यो हाइड्रोजन जुन छन् सिङ्गल हुन्छन्, फ्री फर्ममा आउँछ र फ्री फर्ममा आएपछि यो छुट्टी बस्छ, यो ग्यासको फर्ममा हुन्छन्, यो उडेर जान्छन्। सेकेन्ड नम्बरमा आउने मेटल अक्साइड, मेटल अक्साइड यसलाई बेस भन्न पनि सकिन्छ with dilute H2SO4. When base is treated with dilute H2SO4 to give metallic sulfate. यहाँ त्यो भन्दैछ मेटालिक अक्साइड र मेटालिक अक्साइड भनेको बेस हो। अब हेर्ने ZnO, zinc भनेको मेटल हो र यहाँ डाइल्युट H2SO4, ZnSO4 plus H2O। अगाडि भनेको हाइड्रोजन ग्यास हो छ हेर्ने, यहाँ मेटल ओन्ली छ र यहाँ मेटल अक्साइड हो, यो भनेको बेस हो। र यहाँ भनेको यता हेर्ने यो जिङ्क जुन छ नि के हो, पोजिटिभ हो र अक्सिजन भनेको नेगेटिभ हो। अब यो हाइड्रोजन भनेको के हो, पोजिटिभ हो, यो सल्फेट भनेको नेगेटिभ हो। अब यिनी यो जुन पोजिटिभ छ नि, पोजिटिभ कहाँ जान्छ, नेगेटिभको साथ जान्छ। र यो जुन नेगेटिभ हो नि, यो जुन नेगेटिभ छ यो हाइड्रोजनको साथमा आउँछ। हेर्ने कति छ राम्रो, जस्तै चुम्बकमा तिमीहरू पढेको होला नि, N attach toward S, N N एक ठाउँमा गर्दैन नि एट्र्याक्सन, अथवा एस एस एक ठाउँमा गर्दैन, अपोजिट डाइरेक्सन हुन्छ। यहाँ पनि छ नि त, हेर त, यो जुन पोजिटिभ छ नेगेटिभको साथमा जान्छ, यो जुन नेगेटिभ छ अक्सिजन यो हाइड्रोजनको साथमा जान्छ। र यहाँ बनायो नि एउटा कम्पाउन्ड, यसलाई भनिन्छ जिङ्क सल्फेट र यसलाई भनिन्छ म्याग्नेसियम सल्फेट। दुईवटा मेथड भएको हो। अब आउने थर्ड नम्बरमा मेटालिक carbonate with dilute H2SO, यो मेटालिक कार्बोनेटलाई डाइल्युट H2SO4सँग एड गर्यो भने त्यो पनि हुन्छ। When metallic carbonate is treated with dilute H2SO4 to give metallic sulfate. अब यहाँ मेटालिक MgCO3 plus H2SO4। अब यहाँ के हुन्छन्? MgSO4 plus carbon dioxide plus water. यहाँ हेर त, ब्यालेन्स छ कि छैन? म्याग्नेसियम एउटा, म्याग्नेसियम एउटा, सल्फेट छ। हेर त, यहाँ सल्फेट पनि छुट्टै छ, सल्फेट छुट्टै छ। यहाँ कार्बन हेर्ने, कार्बन पनि छन्। अक्सिजन कति छ यहाँ हेर त, 3 4 7 हो। यहाँ कति? 4 2 6 1 7। भनेको यो मेथडबाट पनि गर्न सकिन्छ। तिनवटा भएको हो। अब आउने अर्को प्रिपारेसन अफ, यो लास्ट हो, प्रिपारेसन अफ मेटालिक नाइट्रेट। र योबाट हामी एउटै मेथडबाट गएर यहाँ नि, यहाँ पनि के छ, अब एकैचोटि देखाउँदा हुन्छन्। यसलाई मेटलसँग पनि रिएक्सन गरेको छ डाइल्युट नाइट्रिक एसिड, मेटालिक अक्साइडसँग पनि गरेको छ र मेटालिक हाइड्रोक्साइडसँग पनि गरेको छ। र हामी यहाँ एकैचोटि यसलाई डिस्क्राइब गर्छौँ। When compounds of metal is treated with dilute nitric acid HNO3 to give metallic nitrate. Metallic nitrate. अब यसलाई हामी यहाँ नै जिङ्क प्लस HNO3 हो र यहाँ ब्राकेटमा डाइल्युट लेखिदिने, ZnNO3 plus hydrogen gas. Balance गर्ने, हाइड्रोजन त्यहाँ दुईवटा छ, यहाँ हाइड्रोजन एउटा हो। अब यहाँ के गर्ने? टू राखिदिने। अब त यहाँ टू गरेपछि कति भयो? नाइट्रोजन दुईवटा, यहाँ त एउटा हो, यहाँ टू थपिदिने। अब जिङ्क दुईवटा भयो, यहाँ जिङ्क टू थपिदिने भयो। अब यो कति हो? यति भएको हो। हाइड्रोजन कति? दुईवटा। भनेको यो ब्यालेन्स छ, यसो गरिदिने यसलाई टू, किनभने जिङ्कको ब्यालेन्सी टू, नाइट्रेटको ब्यालेन्सी वान हुन्छ र क्रिस क्रस मेथडबाट यसको ट्वाइस लाग्छ। अब यो ट्वाइस लाग्नु भनेको यहाँ हाइड्रोजन दुईवटा छ र यहाँ पनि हाइड्रोजन दुईवटा छ। फेरि हामी कहाँ जान्छौँ? जिङ्क अक्साइड प्लस HNO3, यसलाई डाइल्युटको फर्ममा हुन्छन्। यो के हुन्छन्? अगाडिको फर्मुला राख्ने, ZnNO3को ट्वाइस प्लस वाटर। हेर त, यहाँ पनि जिङ्क एउटा, जिङ्क एउटा, नाइट्रेट यहाँ दुईवटा छ। हेर त, टु लाग्यो नि। यहाँ नाइट्रोजन दुईवटा, नाइट्रोजन यहाँ दुईवटा, अक्सिजन काउन्ट गर्ने, यहाँ कति? 6 प्लस 1 7, यहाँ पनि 6 भयो र 1 7 भएको छ। योबाट पनि हामी प्रिपारेसन अफ मेटालिक नाइट्रेट गर्न सकिन्छ। अर्को पनि हेर्ने, MgOH को whole twice plus HNO3, MgNO3को twice plus water. Balance गर्ने, यहाँ म्याग्नेसियम एउटा हो, म्याग्नेसियम एउटा, नाइट्रोजन कतिवटा? दुईवटा छ यहाँ, यहाँ एउटा हो, यहाँ टूले मल्टिप्लाई गरिदिने। अब हेर्ने, हाइड्रोजन कतिवटा छ? यहाँ दुईवटा भयो, हाइड्रोजन पनि दुईवटा। अक्सिजन टोटल काउन्ट गर्ने, 2, 6, 8 भयो नि। यहाँ पनि हेर्ने, 2, 6 भयो। यहाँ कति भयो? 1, 7 भयो। अक्सिजन ब्यालेन्स छैन। अक्सिजन ब्यालेन्स छैन भने यहाँ टू राखिदिने। अब हेर्ने, अब त्यहाँ अक्सिजन ब्यालेन्स भयो, हाइड्रोजनको सङ्ख्या बढी भयो। यहाँ पनि त हाइड्रोजन चारवटा भयो नि त, यहाँ पनि हाइड्रोजन चारवटा भयो। भनेको हाम्रो जति रिएक्सन छ सबै ठिक हो। र यही मेथडबाट हामी के गर्न सक्छौँ? Preparation of metallic chloride, metallic carbonate, metallic sulphate, metallic nitrate, यही मेथडबाट हामी बनाउन सक्छौँ। अब नि यो सकेको हो, हाम्रो जुन प्रिपारेसन थियो नि चारवटा सकेको हो। र यसबाट एउटा कन्फर्म आउँछ इक्जाममा, एकदमै इम्पोर्टेन्ट हो यो। इक्जामको भ्यूले एउटा सोधेको हुन्छ, एउटा सोधेको हुन्छ। र आजलाई यति नै।